नेपाल क्रिकेट संघ क्यानले सुरुमा 1000मा यो क्षेत्रमा एनसेल जोन, रेडबुल जोन लगायतका क्षेत्रमा टिकट बेच्ने निर्णय गरेको भए पनि 81 दोस्रो क्वालिफायर र फाइनल खेलका लागि लिएर यो क्षेत्रको टिकट मूल्य 2000 रुपियाँ बनाइएको भन्दै अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। आउनुहोस् यस विषयमा के भन्छन् त नेपाली क्रिकेट फ्यानहरू।
यो टिकट लिएको 500को टिकट हेरेको ठाउँमा आज 2000 रुपियाँ तिर्नु पर्यो ल हेर्ने। अनि यो भनेको यो हाम्रो के भन्छ नि क्यानका सचिव पारस खड्काजीको खेल हो यो भनेको। 500को त्यही कुर्सीमा बसेर आएर हेरेको गेमलाई आज 2000 रुपियाँ तिर्नु पर्यो। अब भन्नुहोस्, अब यो भनेको के हो त? लुटतन्त्र हो कि यो? एउटा गीत छ नि, एउटा लुट्न सके लुट के भन्ने एउटा गीत छ नि, ठ्याक्कै मेल खायो क्या आज चाहिँ।
तर अब के भन्नु, यही भन्न चाहन्छु कि अलि त्यो भएन होइन, अलि रह्यो कुरो पार्किङको पनि यसो छ।
त्यही 1000को टिकटलाई 2000 तिर्यो, त्यही दुःख कुरा हो।
पार्किङ अब हेर्नु न 2000 प्रिमियम टिकट तिरेको छु होइन, पार्किङ चाहिँ पर 1 किलोमिटर लाउनुपर्छ, यसो व्यवस्था मिलाइदिनुको लागि म त्यही भन्न चाहन्छु।
अब त्यसमा अहिले क्यानको लागि के भने क्यानको पनि आफ्नो तरिका हो, तर एटलिस्ट पब्लिकहरूलाई अवेरनेस दिनु पर्थ्यो होला। डाइरेक्टली मैले पनि हेरेको थिएँ खल्तीमा डाइरेक्टली प्राइस राइज भएको छ, तर अगाडि केही पनि इन्फर्मेसन त्यस्तो केही पनि आएको छैन।
500को मूल्यलाई एकैचोटि बढाएर बिना सूचना 2000 पुर्याएको छ। यो त निन्दनीय छ। यो क्यानले व्यापार मात्रै गर्न खोजेको जस्तो लाग्दछ।
मैले नै बुझ्नै गाह्रो भयो कि यो पहिला अब 1000 भनेर आयो, अहिले 81 2000 भयो। यो के हो, अब एनपिएललाई घाटा लाग्यो कि के हो, यो के हो कुरो बुझ्नै सकिएन कि घाटा लाएर हो कि। अब दर्शकहरूलाई चाहिँ झन् सहज गराइदिन पर्ने हो टिकट मूल्य। अब ठिक 1000सम्म ठिकै हुन्थ्यो, अब पहिला घाँसमा बसेर नि हेरेको 1000सम्म टिकट किन्दाखेरि सजिलो हुन्थ्यो, 2000 त धेरै नै भयो अहिले।
टिकटकोमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यो 2000 चाहिँ एकदमै एक्सपेन्सिभ भयो, किनभने कि त फर्स्टमै यस्तो यस्तो हुन लागेको छ भनेर नोटिस चाहिँ दिनुपर्ने हो, किनभने डाइरेक्ट 2000 भनेको चाहिँ यो एकदमै म्यासिभै भयो। 5000बाट फाइनलको लाइक 1500 पनि होइन, फाइनलको 1000सम्म चाहिँ ठिक्क हुन्छ। यो 2000ले गरेर पनि हजुर हेर्न सक्नुहुन्छ कि त्यो जोन 3मा उतादेखि लाइनसम्म थियो, आज अलिकति पनि लाइन छैन, टिकटलाई पनि धेरै घाटा भयो। त्यो 1000 एक्स्ट्रा भएर आज अलिअलि 30-40% सिटै खाली हुन्छ। सो अलिकति अर्को सिजनदेखि चाहिँ टिकटिङको लागि चाहिँ सुविधा चाहिँ दिनु पर्यो।
तपाईले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ टियु क्रिकेट रंगशालाको प्यारापिट। मेरो दाहिने क्षेत्रमा भएको तीनटा जोन सिद्धार्थ, एनसेल र रेड बुलको जोन नेपाल क्रिकेट संघ क्यानले पहिला साधारणतर्फ 500 रुपियाँ तोकेको थियो। प्लेअफको लागि यही क्षेत्रको टिकट मूल्य 1000 रुपियाँ तोकिएको थियो, तर अप्रत्याशित रूपमा दोस्रो क्वालिफायर र फाइनलको लागि यही क्षेत्रको मूल्य 2000 तोकिएपछि अहिले सामाजिक सञ्जालमा यसैको चर्चा चुलिएको हो।